सिद्धगङ्गा नगरपालिकाले कृषि क्षेत्रमा लागेका कृषकहरूलाई अनुदानका लागि नगरमा रहेका किसानहरूलाई सूचीकृत गर्नका लागि सूचना आह्वान गरेको थियो। सोही अनुसार नगरपालिकामा रहेका विभिन्न किसानहरूले किसान सूचीकृत गरेका छन्। 98 जना किसानहरूले फर्म तथा संस्था नगरपालिकामा सूचीकृत गराएका छन्। नगरपालिकाले दिँदै आएको उत्पादनमा आधारित अनुदान हटाई उत्पादन बिक्रीको आधारमा अनुदान दिने तयारी गरेको छ। सोही अनुसार नगरपालिकामा रहेका कृषकहरूलाई नगरपालिकाले छलफलका लागि आह्वान गरेर कृषकसँग सल्लाह सुझाव लिएको छ। सोही अनुसार कृषकहरूले विभिन्न गुनासाहरू तथा सुझावहरू राखेका छन् र नगरपालिकाले आगामी वर्ष कृषिमा अनुदानका लागि गरेको तयारी र कार्यविधिका बारेमा किसानहरूलाई जानकारी गराएको छ। नगरपालिकाले उत्पादन मूल्यमा अनुदान दिने गरी आगामी वर्षबाट किसानहरूलाई अनुदान दिने गरेको छ र उत्पादनमा वृद्धि हुने अपेक्षाका साथ यो कार्यक्रम लागू गर्न लागि नगरपालिकाले बताएको छ।
भन्ने हिसाबले हामीले चाहिँ यो आयोजना गरेका हौँ र खुल्ला रूपमा हामी छलफल गरौँ, त्यसबाट के निष्कर्ष निस्किन्छ त्यसका आधारमा आगामी दिनको कार्ययोजना तय बनाएर हामी चाहिँ यहाँको उत्पादित किसानहरूको उत्पादन पनि गर्न पर्यो र यहाँहरूको उत्पादन बजारसम्म पनि पुग्न पर्यो, यहाँहरूले लागत पनि पाउन पर्यो, मूल्य पनि पाउन पर्यो, किसानलाई पनि राहत हुन पर्यो। खास नगरको उद्देश्य पनि त्यही रहेको छ। त्यसो भन्दै गर्दा विस्तृत कुराहरू हाम्रो कृषिको साथी।
र यो अनुदान दिएकोले अहिले उत्पादन हेरेर चाहिँ हामी बिक्री कति आउँछ त भनेर चाहिँ सङ्कलन गरेर सञ्चालन गरियो। र गर्ने क्रममा सकेसम्म सहकारीको समन्वय पनि बढी हुन्छ, सहकारी सदस्यहरू पनि हुन्छ, उहाँसँग फिल्डमा चिनजान पनि छ भन्ने हिसाबले चाहिँ हामीले तत्कालीन सुरु नमुनाको रूपमा चाहिँ यो 4 नम्बरमा रहेको आधारशिला साना किसान कृषि सहकारीलाई चाहिँ सम्झौता गरेर नगरपालिकाले सञ्चालनको जिम्मा दिएको थियो। त्यस क्रममा उहाँहरूले केही महिना सञ्चालन पनि गर्नुभयो। अहिले हेर्दा 1-2 महिनादेखि सटर बन्द भएको अवस्था देखियो र यो बन्द भएको अवस्थालाई फेरि खुलाउन, फेरि तपाईँहरूको उपजहरूलाई बिक्री गर्नको लागि चाहिँ आज खास यो आम भेला चाहिँ राखेको। हामी उहाँसँग पटक पटक छलफल गऱ्यौँ सहकारीसँग। सहकारी चाहिँ हामीसँग उपजहरू आएन, हामीले पसल मात्रै थापेको भयो, उत्पादन नआएको हुनाले बिक्री गर्न सकिएन भन्ने उहाँहरूको गुनासो आएको हुनाले हामी उत्पादन दिन नसकेको हो कि किसानलाई कुनै केही समस्या परेको, नगरपालिकाले यो कुरामा सहजीकरण गर्दाखेरि उत्पादन बढ्छ कि भनेर खास त्यस विषयमा चाहिँ छलफल गरौँ त एकपल्ट सबै कृषकहरूलाई बोलाएर भनेर चाहिँ हामीले आफ्नो ठाउँमा उठेर आफ्ना गुनासाहरू भन्नुहोस् होइन। उत्पादन तपाईँले दिएर सरकारी खरिद गरेन कि उत्पादन गर्न सक्नु भएन कि, तपाईँहरूले हामीसँग त लिस्ट दिनुभएछ नि त, यति यति रोपनीमा गर्छु मैले भनेर, त्यसको उत्पादन तपाईँले दिनुभयो कि दिनु भएन, उत्पादन गर्नुभएको छ कि गर्नुभएको छैन, अथवा उत्पादन गर्नलाई नगरपालिकाले के सहयोग गरेर उत्पादन गर्न सक्नुहुन्छ, त्यो विषय विशेष छलफल गरौँ भनेर चाहिँ खास यसको उद्देश्य चाहिँ त्यही नै हो।
ठिक छ, तपाईँहरूले अलिकति त ल्याइदिनु भयो, तर जुन हामीले भनौँ न व्यापारीसँग सम्झौता गरेर भनौँ न फोनबाट यति किलोसम्म ल्याइदिनु भन्दा हाम्रो प्रत्येक नगरमा घुम्दा पनि 50 किलो टमाटर भन्दा 50 किलो टमाटर हामीले पाउन सकेनौँ। यो हो कि होइन? ल भन्नुहोस्। तपाईँलाई सारा दिदीबहिनी हाम्रा तिनवटा वार्डका तिनवटा कर्मचारी दिदीबहिनीहरूले फोन गर्दा पनि त्यो उपलब्ध हुन सकेन हामीले जुन सञ्चालन गरिसकेपछि। र अर्को कुरा ल्याइदिनुहुन्छ, थोरै ल्याइदिनुहुन्छ, हामीले व्यापार गर्न भनेर टक्क मात्रै हामीले सङ्कलन गर्ने भनेर सङ्कलन खोलेको खास गरी, तर हामीले अरू व्यापारीले बसेर पनि दिनौँ। हामीले लगभग 2-3 महिना 4-5 महिना नै सञ्चालन गऱ्यौँ। तर त्यसरी राख्दाखेरि ती सड्ने चिजहरू थोरै मात्र भए अन्त नजाने। अब त्यहाँको अब भनौँ न स्थानीयहरूले, स्थानीय व्यापारीहरू हुनुहुन्छ, स्थानीय त्यहीँबाट नै खरिद गर्नुभयो, त्यो एउटा भएन।
अब सहकारीको अध्यक्षले के भन्नु भने बेच्दै बेच्दै गयो, लास्ट ल्याएर फालिदियो। त्यसको कारण के हो भने मैले बुझेअनुसार सहकारीभन्दा बाहिरको वर्ग बढी थियो, पक्कै बढी थियो। उहाँहरूको 20 रुपियाँ हुँदा उहाँ 30 हुँदो गर अब काँडाबाट डोकामा बोकेर ल्याएकाले जसलाई पनि लोभ लाग्छ, 5-10 रुपियाँ बढी पाए बेच्यो होला, त्यही त हुनुपर्छ। त्यसको उद्देश्य त्यही हो। अनि सहकारी त्यो अरू व्यापारीले दिने रेट सरकारले खरिदिएको भए पक्कै पनि अन्त जान्न त को जान्छ, कसलाई चाहिँ डर थियो र। र अर्को उहाँले के भन्नु, टमाटर 50 किलो चाहियो। अब हाम्रो पकेट क्षेत्र छैन, यो वार्ड नम्बर 10 टमाटर पकेट क्षेत्र भयो, अर्को चाहिँ सेमीको भयो वा सजिलो हुन्थ्यो। कृषक भनेको त हाम्रो त एउटा छेउमा टमाटर छ, एउटामा सेमी छ, एउटामा भान्टा छ, खुर्सानी छ, त्यही न हाम्रो त ठुलो चाहिँ व्यापार छैन। एक दुई रुपियाँ जग्गामा छ, ठाउँ ठाउँमा यति यति पार्टिसन गरेर आफ्नो अनुसार खाना लागि मात्रै भएन, हामी त व्यवसायमुखी हो। अब फमदारले खाना मात्रै भन्नु भएन। र त्यो आउँदाखेरि के हुन्छ भनेदेखि भान्टा त क्यारी त कसैले भान्टा लाग्यो त भान्टा लगाएको कहाँ टमाटर त्यस्तो लाग्यो, भान्टा लाग्यो खुर्सानी हाल्यो तेल त लिनु त्यही हो नि। कृषकले माग गरेको चिज दिन सक्नु पऱ्यो नगरपालिकाले।
गरेको गरेन, अनुगमन गर्नु पऱ्यो।
अनुगमन गर्नु पर्यो, ठिक हो त्यो पनि।
अनुगमन गरेर दिनु पऱ्यो, नगर्ने
होइन चाहिँ बाख्रीमा बाल्दा अनुगमन रोक्यौँ भने बाख्रा पाइला त पाउनु पर्यो, नगरपालिकाको रोक्ने हो त यार।
अनुदान सबैलाई बन्द
अनुदान रोक्यो
अनुगमन गरेर दिनु पऱ्यो,
नगरपालिकाले दिएन, नगरपालिकाले नदिउँ न, त्यहाँबाट चेक गरौँ, नगरपालिकाले भन्छ गरेकोले त पाउनु पऱ्यो नि यार।
अनुगमन गरेर दिनु पऱ्यो।
अनुगमन गरौँ।
मेरो नाम कमला बुढाथोकी, जसरानीबाट। किसान त त्यति धेरै व्यवसाय छैन भन्ने व्यवसाय रूपमै छ हुन त। तर मैले त भनेको के भन्ने थिएँ भने हामीले सहकारी बसिसकेपछि हामीलाई एकदम खुसी लाग्यो। खुसी लागेपछि गोपी, टमाटर, मुलाहरू गराएर क्यारेटमा राखेर गाडीमा राखेर लिएर आइन्थ्यौँ। तर ल्याउन त ल्याउँ, तर ल्याइसकेपछि त्यो लटको चाहिँ बेचेर फेरि राखिदिनु भयो। त्यसपछि हामीले पहिले टमाटर बेच्ने बजार नपाएर थोरै थोरै एउटा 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 टन्नेमा लाउँथ्यौँ। त्यसपछि ओहो सहकारी बस्यो, अब सङ्कलन केन्द्र भइसकेपछि त हामीले सोचे यहीँ लान पर्छ, बेच्न पर्छ भनेर। अहिले भन्ने हो भने मैले 39 हातको टन्नेमा टमाटर लगाएँ। अहिले भन्ने हो भने त्यो भुइँमा पनि हेरिसक्दै छैन कि। अब सङ्कलन केन्द्र त बन्द भइसक्यो, अब गर्छमाई भन्ने बेला किसानले गर्छमै भन्दा त सङ्कलन केन्द्र बन्द भयो। अब गर्ने के, एकपटक टमाटर राख्नुहोस् है भनेर सोधेँ सहकारीमा फोन गरेर, हामीले राख्दिनौँ, बजार छैन, रेट छैन भनिदिनु भयो। अनि यहाँ कुचाको कुरा पनि अब उहाँ सरले कुचा लगाएको, अमृत सर लगाएको भन्नु, मसँग त्यस्तै 40-45वटा कुचा थिए। मैले कुचा राखिदिनुहुन्छ, मैले कुचा ल्याइदिन्छु है भने त्यो पनि कुचा जाँदाखेरि कटे छैन भनिदिनु भयो। त्यसै निच मरो, एउटाले गरे अर्काले गर्दिन्न, अर्काले गरे अर्काले गर्दिन्न। अब मल जल त त्यस्तै हो, कपडा धुँदा पानी पनि नाच्छ, मल भन्ने नि त्यस्तै हो, बिउ भन्ने नि त्यस्तै हो। 1200को 5 ग्राम टमाटर लगाएर लगाउँदाखेरि त्यसको उत्पादन जम्मा तम्मा दुःख गरेर बेचे, उत्पादन गरिसकेपछि बेच्ने ठाउँै छैन, के गर्ने? अब त सहकारीले सङ्कलन केन्द्र गर्नु राख्नुपर्छ, अब त्यही लगाएर बेचिन्छ भनेर झन् अहिले त धेरै टमाटर लगाएको त बिजोग छ अहिले त, के गर्ने अब यस्तै छ यस्तै भन्दै मेरो दुई चारवटा कुरा।
त्यसो गर्दाखेरि अब मेरै केरा छ, मैले केरा अस्ति 2 क्रेट केरा अस्ति भर्खर यहीँबाट बाँड्दै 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 सन्धिखर्क बाँड्दै बाँड्दै म धारापानी बुद्ध भूमिकामा पुगेको छु। 2 क्रेट केरा, जो कि स्कुलको बिहिबारको स्कुलको सप्लाई हुने केरा अचानक छुट्टीको भएछ, स्थानीय सरकारले गर्दा यो गर्दा बाँड्दै बाँड्दै अहिले केरा फुटेका मेरो पुरै बाख्रा लिएर सुँगुरले खान्छ, किनभने जाँडा केरा फुट्छ। 40 रुपियाँमा मेरो कम्पलसरी केराको प्याकेज छ, तर मैले नगरसित मेरो छ है केरा मलाई पुगेको छ, पेन्सन आउँछ यता आउँछ, दिनरात त्यहाँ केरा खाएन भने म खटिन्छु।
भएन, किसानले उत्पादन वृद्धि भएन, किसानकोमा किसानले पर्याप्त रूपमा उत्पादन गर्न सकेन भन्दा कार्यपालिकाले पनि कृषि शाखाले सम्पूर्ण चाहिँ पशु शाखाले दोष जति कृषकतिर औँला मात्रै देखाएको मैले देख्छु कि किसानतिर। तर यो किसानले उत्पादन नगरेर मात्रै होइन यो आज उत्पादन नभएको, नगरपालिकाको कार्यपालिकाको चाहिँ कृषि शाखाको नीति गलत नीति भएको कारणले आज चाहिँ किसानले चाहिँ उत्पादनमा किसान लाग्न सकेको छैन। कति कति अनुदान बाँड्नुहुन्छ यहाँ चाहिँ प्रदेशदेखि लिएर केन्द्र केन्द्रसम्म पनि सिधै त अनुदान त आउँछ नि, त्यो कहाँ गयो त्यो अनुदान? त्यो नगरपालिकाको जिम्मेवारी, कृषि शाखाको जिम्मेवारी हो कि होइन? तिमी लाखौँ रुपियाँ अनुदान ल्याएर खाने मान्छेले आज किन उत्पादन गर्दैनन्? त्यो त खोज्न पऱ्यो नि, तपाईँहरूको नीति छ खोज्ने। तपाईँहरूले खोजेको उसले चाहिँ कति अनुदान ल्याएर खायो त्यति रूपमा अनुदान गरेको छ कि छैन भनेर तपाईँहरूले खोजेर तपाईँहरूले बलियो नीति बनाएको बल्ल किसानले चाहिँ उत्पादन राम्रोसँग गर्छ।
बजारमा बाटामा लिएर बिक्री गर्दाखेरि त्यो किसानलाई कति आम्दानी होला? खुद हामीले कि तरकारी उत्पादन गरेर दानसिङ लिएर गाडी यहाँ हामीलाई पठाउने हो भनेपछि हामीलाई कति आम्दानी हुन्छ? त्यस्तो केही न केही त्यस्तो दुर्गम क्षेत्रलाई केही व्यवस्था त गरिदिन पर्यो नि। बल्ल किसानको के हुन्छ भन्दाखेरि मैले खेती गर्छु भनेर बल्ल जोस जाँगर आउने हो। गएर अहिले हामीले खेती किसान गर्छौँ गर्दैनौँ गएर हेर्नुहोस्, हाम्रो बेमौसमी प्याज अहिले तयार भएको छ, बेमौसमी प्याज यत्र यत्र भएको छ।
तर ठाउँ त छ नि, तर त्यो बिक्री हुन त हामी कसरी त्यो खेती गरेर हामीले के त्यो भैँसीलाई लगेर बाख्रालाई लगेर खुवाउने हो र? त्यो त बजारको व्यवस्थापन गर्नु पर्यो, यातायातको सुविधा हुनु पर्यो। केही न केही यातायातको सुविधा भयो भने बल्ल हामीलाई जाँगर लाग्छ। उसमा 4 रोपनीमा खेती गरेर त्यो सबै नोक्सान भयो भने हामीले कसरी खेती गरेर त्यहाँ हामीलाई आम्दानी हुन्छ?
वडामा एक त हाम्रो वडामा बजेट छुट्टिएको मध्येबाट कृषकलाई एउटा धानको बिउ अनि त्यसपछि प्लास्टिक टनेल मात्रै वितरण गरिएको हुन्छ। हामीलाई के आवश्यकता छ भन्ने त्यो कृषकहरूसित सरसल्लाह छैन। एकतर्फी रूपमा वार्डबाट पनि एकतर्फी रूपमा बजेटहरू कार्यान्वयन गर्न र नगरपालिकाले पनि यो जुन के के कामका लागि अब यहाँ हामीले सूचीकरण गर्दाखेरि हामीले टमाटर उत्पादन गर्छौँ, आलु उत्पादन गर्छौँ अनि खुर्सानी उत्पादन गर्छौँ भनेर हामीले लिस्ट त्यहाँ दिइसकेका छौँ। हामीले त्यो उत्पादन गरिरहेको छ, तपाईँहरूले हामीबाट हामीले त्यो डाटा राख्ने कि तपाईँहरूको कार्यान्वयन तपाईँहरूले डाटा राख्ने त्यसमा हामीले काम गर्ने हो कि त्यो डाटा राखेर बस्ने हो, त्यो कुरामा तपाईँहरूले विचार गर्नु पर्यो। मैले बेचिरहेको छु, अघिल्लो वर्ष 1.5 क्विन्टल खुर्सानी बेचेँ र त्योभन्दा अघिल्लो वर्ष मैले सुरुवाती चरणमा 3-4 क्विन्टल यो बन्दाकोपी यत्तिकै बारीमा नष्ट भयो, कति फुट्यो कोयो, त्यो बजार व्यवस्थापन भएन। यही मेरो अब व्यक्तिगत तरिकाले जति त्यो बेच्न सकेँ यो अमराईको बजारमा त्यहीँ बेचेँ, कति 10 रुपियाँ किलो, 15 रुपियाँ किलो, 25 रुपियाँ किलो यस्तै बेचेँ। र अघिल्लो वर्ष पनि नगरपालिका मार्फत यो सहकारीमा सङ्कलन केन्द्र भनेर तपाईँहरूले एकदम हर्ष उल्लासका साथ उद्घाटन गरेर कार्यक्रम राख्नुभयो र हामी पनि गयौँ। हामी अब सङ्कलन गरिसकेपछि अब हाम्रो उत्पादन सङ्कलन पनि भयो, राम्रो बजार भाव पाउने भयो भनेर खुसी पनि हामी कृषकहरू पनि भयौँ। र म मार्फत मैले हाम्रो कृषकहरूलाई पनि अब सङ्कलन पनि भयो, अब उत्पादनको लागि हामी डराउनु पर्ने अवस्था छैन भनेर मैले पनि भनेँ। तपाईँहरूले उत्पादन अब यो उत्पादन त भइरहेको छ सहकारीले। अब मैले त्यति बेला चलेको थियो प्याजको रेट, मैले 3 क्विन्टल लगभग त्यो बेला प्याज उत्पादन गरेँ। प्याज अन्त मलाई 80 रुपियाँ किलो दियो र सहकारीमा अब केही घटाएर 60-70मा समथिङ कति यहाँ दिएँ। अब यहीँ सङ्कलन गर्नुपर्छ भनेर मैले दिएँ, घाटा खाएर। के भन्दा मैले घर घरै गएर 4 किलो 5 किलो 10 रुपियाँ 15 रुपियाँ नाफा थियो बेच्छु, अब जहाँ नाफा हुन्छ त्यहीँ बेच्ने हो। अब सहकारीले त अब सङ्कलन गर्ने भनेर गर्यो, सहकारीले सङ्कलन गरेको हो होइन भन्न मिलेन। तर मैले सुरुमा 8 किलो खुर्सानी लगेँ, त्यसपछि 10 किलो लगेँ, 20 किलो, 15 20 किलो, 25 किलो डेली निस्किन थाल्यो कि हो। त्यो क्षमता उहाँहरूले धान्न सक्नु भएन। अब अन्तबाट उत्पादनको सङ्कलन भएन, यो चाहिँ तपाईँको मात्रै अब बुटोल पठाउने कुरा भएन, उहाँहरूले वास्तविक कुरा गर्नुकै हो। अब त्यो अवस्थामा हामीले कृषकबाट पनि एउटा हो हाम्रो कमजोरी, तर नगरपालिकाले हामीलाई प्राविधिक समयमा उपलब्ध छैन। त्यसपछि हामीले टनेल निर्माण गर्छौँ, टनेलमा पनि यो प्राविधिक ज्ञानै छैन कृषकमा, अनि कसरी त्यो प्राविधिक ज्ञान छैन, टनेल निर्माणमा प्राविधिक ज्ञान छैन, प्राविधिकहरू तपाईँहरूले उपलब्ध समयमा गराइदिनु भइरहेको छैन होइन। मलाई चाहिँ के लाग्छ भने तपाईँहरूको यो कृषि शाखा छ नि, यो भएन भने योभन्दा 2 गुणा कृषकहरूले उत्पादन गरेर देखाउँछ। योभन्दा अगाडि पनि भइरहेको थियो र अहिले पनि हुन्छ। यो कृषि शाखाले अझ डिस्टर्ब गरे जस्तो छ यो हाम्रो कृषकहरूलाई। उत्पादन तपाईँहरूले अझ घटाइरहनु भएको छ, कृषकहरूलाई निरुत्साहित गराइरहनु भएको छ। उपमेयर र मेयरको तर्फबाट जोरदार यो तपाईँहरूको ध्यानाकर्षण होस्। र अघिल्लो वर्ष यही यो हाम्रो दोस्रो तलामा कार्यक्रम भएको थियो। हाम्रो नगर प्रमुख छविलाल पौडेलले प्रत्येक वडा अध्यक्षहरूलाई यो कृषि के अरे यो हाम्रो उत्पादनमा सबैको नमुना कृषकहरू उहाँहरूले पनि उत्पादन गर्नुहुन्छ, सबै हामीले पनि केही न केही उत्पादन गर्छ हामी जनप्रतिनिधिले पनि भनेर भन्नुभएको थियो। कुन कुन वडा अध्यक्षले कति कति मात्रामा यो कृषि उत्पादन गर्नुभयो त्यसको डाटा हाम्रो मेयरको तर्फबाट प्रस्तुत गर्न अनुरोध गर्दछु।
सामान आएन भन्नुभयो, उहाँहरूले सामान नआएको होइन, हामीले राखेनौँ भन्नु पऱ्यो। प्रत्यक्ष म सामान लिएर आएको छु, मेरो सामान राखिएन भने मेयर साहबलाई फोन गरेको छु, उपमेयर साहबलाई फोन गरेको छु, अरू किसानहरूले ल्याएको। उहाँहरूको के भयो भने पहिला कर्मचारी राख्नुभयो, उहाँहरूले व्यापार गर्न कस्तो खोज्नुभयो भने एकैचोटि तौलियाबाट आलु र नुन दाल लिएर आउनुभयो। कृषकको सामान किन्नेतिर उहाँहरूको सोचाइ चाहिँ गएन सुरुमा। त्यसपछि उहाँहरूले त्यो दाल र नुन जस्तै नकुने चिज खोज्नुभयो। त्यसपछि तरकारी उत्पादन त चाहिँ उत्पादन किसानले गरेको ल्याएर राखिदिएको र नराखिदिएको त हामी प्रत्यक्ष थाहा छ नि। उहाँहरूलाई चाहिँ त्यहाँ बिक्ने भएर राख्ने, उहाँहरूको अन्त पठाउने हुइपै भएन। 1 किलो तरकारी तल गएको हामीले देखेनौँ, कुनै गाडी प्रयोग गरेर गएको पनि। उहाँहरूले जुन काम गर्न थाल्नुभएको थियो नि, उहाँहरूमा अब केमा आफूहरूमै एकरूपता देखिएन जस्तो लाग्छ मलाई त्यहाँ। किन भन्दा सहकारीमा तल कर्मचारीलाई सोद्धा माथि सोध्नुहोस्, माथिकाले अन्त सोध्नुहोस्, त्यो राख्ने भन्ने कुरै देखिएन त्यहाँ। सामान्य दुई चारचोटिको सामानको तरकारी त्यहाँ अब 3000 घाटा लागेको रेकर्ड आएको थियो यहाँ भनेपछि कति तरकारी राखियो होला।
त्यो रेकर्ड हेर्दा हुन्छ कति राख्न उहाँहरूले 50-60 हजार किलो। र किसानले त हामी तरकारी यहाँ राख्छौँ अब हामीले भनेर त पहिले एजेन्डा दिन पऱ्यो नि किसानलाई। जस्तै असोज महिनातिर भदौतिर त्यो गोपीको र गोपी सेपीको तरकारी हामी राख्छौँ। एउटा चाहिँ एउटा गलडुङ्गा छैन एकजना व्यापारी, उनले 10 लाखको त उनले तामा माथि बेचे, तामा र कबेली गरेर 10 लाखको तलको बजारमा। यो क्षेत्रको तामा माथि सहकारीले खरिदेर तल लगे त्यति हुन्छ, अदुवा त्यसै अनुसारले हुन्छ कि थलो छोडिदिन पर्यो। हामीले पटक पटक भनेको, हामी त एकपटक यो यसरी भएन, अब हामी लाएर भए पनि गर्न पर्यो। जस्तै तपाईँहरू देख्नुहोस्, अमराईमा आएर त्यो किसानले लिएर आएको तरकारी ल्याएर आएको देख्दा कोही बिक्दिन भएन, होटलमा मात्रै नत्र साग बिक्दैन, नत्र म खालाबाट गोपी बोकेर आउनुहुन्छ, त्यो थाप्लो र पसिनामा कस्तो पसिना आएको हुन्छ।
कसरी सञ्चालन हुन्छ त त्यो?
त्यहाँ आउँदाखेरि पौडेलजी हुनुहुन्छ, सबैका घर घर 1 किलो माग्न जाँदा बिक्दैन। त्यसको व्यवस्थापन भयो कसले किसानलाई दोष दियो नि, अनि माथिएर बेच्दैन। ल एकजना किसानले त्यहाँ फुट गरेर बेच्दैन, सहकारीले किनेर सहकारीले त्यहाँका उपभोक्तालाई बेचोस् न, त्यो किसानको जिम्मेवारी म हुन्छु।
हो,
ल त्यस कोही 1 किलो कुनै किसानले अन्त बजारमा बेच्यो सहकारीमा नदिइकन भएन, सूचीकृत किसानको हकमा हामी जिम्मा हुन्छ।
को व्यवस्था हुनु पर्यो, पुनश्च व्यवस्था गर्नु।
नदिएर त्यो स्पष्टीकरण यहाँ जनतालाई पारिदिनुहोस्। अनिलजीको दोष भयो भने अब अनिलजीले यहीँ भन्नु पर्यो, मलाई बजेट यति छुट्टा यति यति भनेर। अहिले अब मलाई टनल चाहिएको छ, म माग्न जाने कहाँ हो? यो शाखामा छैन भन्नुहुन्छ उहाँले। मैले 50%मा अनुदानमा मलाई टनल चाहियो भने माग्न जाने कहाँ हो?
भएन चाहिँ के गर्नु हो होइन। अनि हामीले कृषिमा चाहिँ अब उत्पादन गऱ्यौँ, सबैले उत्पादन गऱ्यौँ, बिक्री भएन भन्ने कुरा पनि धेरै आयो होइन। उत्पादन गर्न जति गाह्रो छ त्यसको दुई गुणा त्यसलाई व्यवस्थापन गर्न छ। तपाईँको दुधको लागि पनि अब हामीले चाहिँ खरिद बिक्री गर्दा पैसा गेटमा चाहिँ अब महँगो सस्तोमा किनेर महँगोमा बेच्यो धेरै नाफा खायो भनेर धेरै मान्छेहरूले भन्नुभयो। तर अहिले चाहिँ हामीले चाहिँ 70 यहाँ किनेर 60 यहाँ बेच्दाखेरि कोही पनि बोल्नुहुन्न फेरि। यदि चाहिँ उसलाई घाटा लागेको छ भनेर कसैले पनि बोल्नुहुन्न। अनि हामीले एउटा चाहिँ सिद्धगङ्गा उत्पादन भएको दुध, सानडुङ्ग्रिया उत्पादन भएको दुध पनि हामीले किनिरहेका छौँ। 10 लिटर दुध सानडुङ्ग्रिया होइन। अनि उहाँ बर्रेको पल्लो कुनामा चाहिँ उत्पादन भएको दुध पनि हामीले किनिरहेका छौँ। उहाँ कपिलवस्तुको सिमाना पिरापानी उत्पादन भएको दुध पनि हामीले किनिरहेका छौँ। अनि यतातिर तपाईँको चाहिँ अब सीतापुरमा उत्पादन भएको पनि किनिरहेका छौँ होइन। सिद्धगङ्गा नगरपालिकाभित्र जसले पनि बेच्छु भनेको दुध हामीले अझसम्म चाहिँ नै भनेको छैनौँ।
यहाँ बस्नु, म पिसाब गरेर आउँछु।
अनि कृषिमा पनि त्यो हुनु पर्यो। अनि त्यसलाई चाहिँ सजिलो छैन, त्यसलाई व्यवस्थापन गर्न सजिलो छैन। त्यसको लागि चाहिँ अलिकति चाहिँ अब व्यवस्थापन गर्न हाम्रो सहकारीले अथवा के गर्नुभयो, नयाँ हुनुभयो कि उहाँहरूले सक्नु भएन कि होइन, अब चाहिँ त्यहाँ के कसो भयो उहाँहरूलाई चाहिँ अब चाहिँ सहयोग अलि चाहियो कि त्यो चाहिँ मिलाएर गर्नु पर्यो। अनि कृषकहरूले उत्पादन गरेको चिज चाहिँ खेर फाल्नु भएन, सस्तोमा भए पनि किनिदिएर त्यसलाई व्यवस्थापन गर्न सक्नु पर्यो। सहकारीले सक्दैन भने अब उहाँहरूले सक्दैन, हामीले सक्दैनौँ, अरूले गर्नु पर्यो भन्नुहुन्छ भने अब त्यस विषयमा चाहिँ अब अरू विकल्प खोज्नु पर्यो।
भएन फलफुल उत्पादन गर्छ भने त्यो पनि खरिदिन पऱ्यो। र सबभन्दा सहकारीको सम्बन्धमा मलाई के लाग्यो भन्दाखेरि सहकारीले सप्लाई गर्नै नसकेको एउटा कुरो। इन्डियाको ऐन एकजना साथीले भनिसक्नु, इन्डियाको तरकारीले चाहिँ आएर र नेपालमा प्रतिस्पर्धा गर्ने, नेपालको तरकारीसित इन्डियाको तरकारीसित नेपालको तरकारीले प्रतिस्पर्धा गर्नै सकिन्न, सकिँदै सकिन्न। त्यस्तै गरेर तराईको तरकारीले नेपालको पहाडको तरकारीसित प्रतिस्पर्धा गर्नै सकिँदै सकिन्न। त्यसले गर्दा यहाँको तरकारीलाई त्यही किसिमले बेच्ने व्यवस्था गरिदिनु पऱ्यो नि। अब ल्याएर र इन्डियाको तरकारी सरासर यहाँ आएर बिक्री हुन्छ, अनि यहाँकाले उत्पादन गरेको तरकारी कसरी बिक्री, त्यो त लागत उसको त 1% पनि उठ्दैन, कसरी बेच किसानले, कसरी गर्छ किसानले, त्यो भएन नि। यहाँको तरकारीलाई चाहिँ कि पहाडको लोकल उत्पादन, अर्ग्यानिक उत्पादन भनेर राम्रोसँग सप्लाई गर्न सक्नु पर्यो। त्यो त त्यसरी बेच्ने प्रबन्ध मिलाइदिनु पर्यो। जान्छ कागती नगएको होइन। मलाई समस्या के भन्दा साउनको पहिलो हप्ताबाट कागती उत्पादन हुन्छ, टिप्ने तयार हुन्छ। साउन, भदौ, असोज, कार्तिक म्याक्सिमम् उत्पादन भएर सप्लाई गर्ने त्यही महिना हो। त्यति बेलासम्म तपाईँको बाटै हुन्न। पिठ्ठुमा बोकेर मैले कति बेच्न सक्छु भनेपछि गर्ने किसानलाई प्रोत्साहन पनि छैन, फिट्टिकै छैन, 0% नै भन्छु मैले प्रोत्साहन त। त्यसले गर्दाखेरि अहिले मैले यही उसले गर्दाखेरि लेट साई बिरुवा कागतीका बोट मैले अहिले फाँड्दैछु। तपाईँहरूलाई त यो नगरपालिकामा बसेर अलिकति लाज पनि लाग्नुपर्ने हो, हामीले किन गर्नु सकेनौँ भनेर। यस्तो किसान त म जस्ता किसान त म्याक्सिमम् हुनुहुन्छ। कागती होइन, कागती मात्रै होइन, मेरो केरा पनि छ। तर केरालाई मेरो लोकल केरा भएको कारणले गर्दाखेरि मेरो घरैबाट चाहिँ सानो किराना पसल छ, त्यसबाट नै मेरो प्रशस्त बिक्री भइरहेको छ, त्यसमा चाहिँ समस्या छैन। मेरो अर्को माउरी हो, अहिले माउरीमा चाहिँ अब अलिकति उ पाइन्थ्यो कि भनेको, त्यही पनि अब 2 लाख रुपियाँ किसान छन्, जम्मा 200-400 कतिजना किसानले कति घम मागिरहन्, अब जम्मा 2 लाख रुपियाँ बजेट छ, कति पुग्छ र भन्नुहुन्छ सरले। एउटा घम दुईवटा घम अब 10 गार मौरी छन्, अहिले विस्तार गरेर 20 गार गरौँला भनेको, अब दुईवटा घम आउँछ र कसरी गर्ने? उत्पादन भएको चिज कुन उत्पादन गरेको चिज कति बिक्री भइरहेको छ भनेपछि हो, त्यसको आधारमा पनि हेरिदिनु पर्यो।
कृषि सङ्घ गठन गरिएछ, त्यो संयोजक म हो। र यहाँ सबै कुरा लगभग हाम्रा अग्रजहरूले अनुभवको आधारले सबैले सेयर गरिसक्नुभयो। कोहीका पीडा छ, कोहीको अब उत्साह छ। सबैको कुरा सुन्दा एउटा कस्तो अनुभव भयो भने किसानहरूका लागि हाम्रो स्थानीय सरकार कता रहेछ भन्ने जस्तो अनुभव भयो कि किसानमा जस्तो पनि लाग्यो है मलाई। मेरो मात्रै बुझ्ने कमजोरी हो कि किसानहरू पनि त्यस्तो हो। किसानहरूले हाम्रो स्थानीय सरकार छ कि छैन भन्ने कुरा अनुभव गर्न नपाए जस्तो गुनासो गर्नुभयो उहाँले। सबै गुनासो बुझ्दाखेरि म पनि हजुर जस्तै अब एउटा सामान्य किसान हो, एउटा सानो कृषि पम्प सञ्चालन गरेको छु मैले पनि। र हजुरले जस्तै तपाईँको 1 2 क्विन्टल 3 क्विन्टल हजुर तरकारीहरू उत्पादन गरेर बेचिन्छ। यसपालि टमाटर तपाईँको लगभग 20 क्विन्टल टमाटर फलाउने लक्ष्य थियो, तर असफल भइयो, त्यो रोग नियन्त्रण गर्न सकिएन, टमाटर बचाउन सकिएन। र एउटा किसानहरूको छलफलको कार्यक्रममा यस नगरपालिकाको निम्तो स्वीकारेर आफ्नो
यिनी चाहिँ क्यास क्रप र चाहिँ नगदी बाली बाहिर चाहिँ तेस्रो मुलुकमा चाहिँ निर्यात गर्ने भनेको यो चिज चाहिँ नेचुरली छ, अर्ग्यानिक छ भनेर प्रशोधन गरेर हामीले चाहिँ बाहिर चाहिँ थर्ड पार्टी युरोपमा, जापानमा र कोरियामा चाहिँ हामीले अहिले पनि बेच्ने गरेका छौँ र चाहिँ त्यो बेच्छौँ होइन। र फेरि बाहिर मात्रै बेच्नुहुन्न रहेछ, यहाँ बेच्नुहुन्छ। अनि त्यसको बदला यहाँ पनि काठमाडौँको सहरमा, अनि उहाँले भन्नुभयो काठमाडौँमा बेच्ने इजी छ। वास्तवमा हाम्रो समस्या के हो भने तराईको उत्पादनसित कम्पिटिसन गर्न नसक्ने, हाम्रो उत्पादन चाहिँ ब्रान्डिङ भइसकेको छैन, त्यसकारण चाहिँ हामीलाई बेच्नका लागि समस्या हो। यो फेरि संसारको कुरा के हो भने यो हजुरहरूले यहाँ मात्रै बुझ्नु होला, मेरो कुरा पनि सुन्नु होला, जनप्रतिनिधिहरू संसारमा कहिले पनि मूल्य नभएको, मूल्य त तय नभएको पेसा कृषि पेसा हो। फेरि यो तपाईँको हेलत्तो भएको होइन, यसको मूल्य कोही संसारमा कोही पनि तय चाहिँ भएको हुँदैन, यो सोही दिन नै तय हुन्छ होइन। टेन्टेटिभ यति चाहिँ जान्छ, यति बस्छ, यति तेरो बिकेन भने म ग्यारेन्टी गर्छु भन्छ नगरपालिकाले भन्ला, सहकारीले भन्ला, अरू अरू कम्पनीले भन्ला, त्यस्तो चाहिँ विकास गराएका हुन्छन्। तर किसानको फसलको मूल्य कहीँ पनि तयार हुँदैन र संसारमा पहिलो बिजनेसको स्टार्टिङ पनि यही किसानको फसलबाट चाहिँ तयार हुन्छ। त्यही भएर हामी चाहिँ के चाहिँ छैनौँ भने ट्याक्क नगरपालिकाले यतिका गरेको हामी धेरै नगरपालिकामा पनि डुलेका छौँ, यतिका चाहिँ आयोजना गरेर तपाईँहरूको चाहिँ आलोचना सुन्नु पनि तयार रहेछ, नगरपालिकालाई धन्यवाद होइन। यहाँ जति पनि साना मसिना आलोचना पनि कोही लेभलका चाहिँ आलोचनाहरू कतिपय कुराहरू चाहिँ आलोचना ठिकै ठिकै पनि हो कि तपाईँकोले यदि तपाईँ सक्नुहुन्छ भने त अरू पेसा गर्नुहुन्छ नि त, किसान पेसा त गर्नुहुन्न नि होइन। हामीले चाहिँ जस्तो म र तपाईँहरू एउटै बसमा हिँड्दाखेरि म तैँले धेरै कमाउँछस्, तँलाई तैँले थोरै पैसा तिर, अथवा बराबरी चाहिँ 750 बसले लिन्छ भने तैँले कम छस्, तैँले थोरै तिर, तैँले धेरै कमाउँछ धेरै तिर, त बसले त बराबरी लिन्छ पैसा, बराबरी हुन पर्यो। होटलमा खाना बना बराबरी लिन्छ, बराबरी हुन पर्यो। त्यसकारण चाहिँ के गर्ने भने अरूको भन्दा मेहनत गर्ने हो। हाम्रो यो चाहिँ के भने हामी किसान टिठ लाग्दा बितारा भन्ने होइन। हामी होल यहाँ तपाईँको सिस्टम नबसेको मेन कारण के जस्तो लाग्यो भने म पनि विगत चाहिँ हुन त धेरै दसौँ बिसौँ वर्ष 12 वर्ष भयो म त्यहाँ उद्योग खोलेको, म अहिलेसम्म यहाँ त्यति धेरै चाहिँ बिक्री चाहिँ छिरेको छैन। हामी पुल्चोकमा पनि सल्यानमा, पाल्पामा, अर्घाखाँचीको त अर्को बेल्टमा र चाहिँ गुल्मीतिर पनि गर्ने डुल्ने हामी कच्चा पदार्थका लागि पनि सोर्सिङ गर्ने गर्छौँ। अनि अहिले बिचमा चाहिँ 4-5 महिनाभन्दा पनि अझ चाहिँ 2 वर्ष जति भए हामी यो शिवगङ्गाका पुरा वार्ड वार्डका चाहिँ सबै कुराहरू चाहिँ वस्तुस्थितिको बारेमा जानकारी लिने काम चाहिँ भएको छ। यहाँ तपाईँ
का राम्रा पक्षहरू किराएर यो हाम्रो नगरपालिकाभित्र राख्न सकियो भने, यो व्यवस्थापन गर्न सकियो भने हाम्रा सानसाना किसानहरूले धेरै फाइदा हुने थियो भन्ने हाम्रो सोझो सोच, सोझो नियत, सोझो उद्देश्यले हामीले राखेका थियौँ। यो साँच्चै भन्नुपर्छ। र नगरपालिकाले के गर्यो, भन्ने यहाँ प्रश्नहरू आए। हो, गर्न हामीले सकेका छैनौँ। तपाईँको अपेक्षाकृत किसानको समस्यालाई हामीले पूर्ण रूपमा सम्बोधन गर्न सकेका छैनौँ। हाम्रा कमजोरी पनि छन्, तथापि नगरेको पनि होइन। यसमा तपाईँहरूले पनि बुझ्नुभएकै कुरा हुन्।
हामी कोसिस त गरेछौँ, किनभने मेयर साहेब म यो पेसाबाट यो कुराबाट पर्फेक्ट भएर यहाँ आएका पनि होइनौँ। किनभने हाम्रो पनि यो नौलो हो र सहकारीका दिदीबहिनीहरू पनि जुन कुराहरूले हामी अगाडि राखिरहेका छौँ यो कुराहरू चाहिँ हाम्रो नयाँ अनुभव हो। र हिजो हामीले के भनेका थियौँ भने हामी सिकाइकै चरणमा छौँ। तपाईँहरूसँग काम गरिरहँदा तपाईँहरूका सुझाव, तपाईँहरूका सल्लाहलाई हामीले प्राथमिकतामा राख्नेछौँ भनेर हामीले प्रतिबद्धता गरेका थियौँ र त्यसैको आधारमा हामी आज यहाँ उपस्थित भएका छौँ। र तपाईँहरूले यो कुरा भनिराख्दाखेरि हामीले जोड्ने कसलाई, नगरपालिकाले विश्वास गर्ने कसलाई, राज्यले नीति ल्याएको छ नि त, हजुरहरूलाई थाहा छ, तीन खम्बे नीति। सहकारीलाई पनि एउटा चाहिँ देशको एउटा विकासको लागि मेरुदण्डको रूपमा सहकारीलाई स्थापित गरेको छ, हजुरहरूलाई पनि थाहा छ। एउटा संस्था, एउटा नाफामूलक संस्था, एउटा उद्योग वाणिज्य सङ्घ पनि हो। आज हामी पर त छैनौँ, सबै यही छौँ। यही संस्थामा भइराख्दाखेरि आज स्थानीय सरकारले हजुरहरूसँग मिलेर एउटा चाहिँ हामीले पनि तपाईँहरूसँग जन्मेर यहीँ हुर्किएर हामी सबै कुराहरू बुझेको हुनाले आज यो किसानहरूका कुराहरूलाई हामीले समावेश गर्नुपर्छ भनेर हामी अग्रसर भएकै हौँ। तपाईँहरूलाई थाहा छ, यहाँहरूले पनि हेर्नुहोला हाम्रा छिमेकी पालिकाहरूले के गर्नुभएको छ, कति जोड कति गर्नुभएको छ। हजुरहरूले भन्नुहुन्छ नि नगरपालिकाले के गरौँ, ओडाका कुरा छोड्नुहोस्। नगरपालिका भनेकै ओडा हो, ओडा भनेकै नगरपालिका हो। त ओडाले छुट्याए पनि नगरपालिकामै आउँछ हिसाब, नगरपालिकाले छुट्याए पनि त्यो हिसाब ओडामा जान्छ। किनभने बजेट विनियोजन गर्ने त यही ठाउँमा बसेर हो नि त। त्यसले गर्दा अहिले सरदरमा हामीले चाहिँ करिब करिब 7% ओडा र यहाँ नगरपालिका गरेर हामीले कृषकहरूको लागि चाहिँ किसानहरूलाई चाहिँ बजेट छुट्याएका छौँ। यद्यपि त्यो बजेट पर्याप्त छैन, त्यो कुरामा हजुरहरूभन्दा हामीले पनि भनिरहेका छौँ। आज हामीले यहाँहरूलाई यसरी उपस्थित किन गराएका हौँ त भन्दाखेरि आज मैले यहाँहरूसँग जुन उपस्थिति भएर यहाँहरूले जुन कुरा राख्नुभयो सबै समस्याका मात्रै आयो कुराहरू। त्यसो भए समाधान के त? हामीले त हजुरहरूसँग समाधान खोज्नको लागि हो। बाटो पिच नभएको कुरा, डीमा गाडी नगएको कुरा त मलाई नै थाहा छ नि, अस्ति म गएको थिएँ। यहाँबाट हिँड्यो भने कतिपय ठाउँहरूमा फर्केर आइँदैन, आइएला कि नआइएला भनेर ज्यान जोखिममा राखेर जाने हो। हजुरहरूले त झन् कति दुःख पाउनु भएको छ, हामी जाँदा पनि भन्नुको मतलब त्यति धेरै समस्याहरू छन्।
समस्या पर्छन् त्यति अन्त्यपछि छलफलको माध्यमबाट अन्त्यपछि यो अगाडि जाने हाम्रो चाहिँ दृष्टिकोण हो। र यहाँ चाहिँ एउटा शिवगङ्गा नगरपालिकाले उत्पादनमा आधारित अनुदान भनेर अन्त्यपछि त्यो वितरण गर्दै आएको थियो। हामी आइसकेपछि नि 2 वर्षको बजेट चाहिँ अन्त्यपछि हामीले चाहिँ वितरण गऱ्यौँ र त्यो भित्र अन्त्यपछि केही कुराहरू अलिकति अन्त्यपछि एउटा चाहिँ तालमेल नखाएका, अन्त्यपछि केही कुराहरू अन्त्यपछि त्यहाँ चाहिँ अनियमित भएका, त्यो भित्र पनि अन्त्यपछि एउटा चाहिँ विषयवस्तुहरू आएका त्यो देख्यौँ र अन्त्यपछि हामी चाहिँ होइन कृषि सङ्कलन केन्द्रमा आइसकेपछि जस्तो किसानले ल्याएको अन्त्यपछि डाइरेक्ट अन्त्यपछि त्यहाँ किनेर त्यो रेकर्ड रहने, किसानले त्यहाँबाट पैसा लाने, कति किसानले अन्त्यपछि कुन भाउमा बेच्यो भन्ने पनि अन्त्यपछि त्यहाँ देखिने। यदि अन्त्यपछि किसानको अन्त्यपछि परल मूल्यमा घाटा लाग्छ भने त्यो चाहिँ नगरपालिकाले बेहोरिदिने भनेर केही रकमहरू हामीले चाहिँ छुट्याएका छौँ। हामीले चाहिँ अन्त्यपछि अहिले चाहिँ केही कुरा अन्त्यपछि होलान्, अन्त्यपछि राम्रो कुरो गर्ने अन्त्यपछि एउटा फर्महरू पनि छन्, व्यक्ति पनि अन्त्यपछि हुनुहुन्छ। तर चाहिँ हामी चाहिँ अझै व्यवस्थित गरेर यो चाहिँ अनुदानको रूप अलिकति अन्त्यपछि बेग्लै किसिमले लैजाऊँ भनेर हाम्रो चाहिँ त्यो चाहना हो र हामी त्यो दृष्टिकोणमा गएका हौँ। अहिले हाम्रो अब चाहिँ अब अहिले 98 जना हामी यही विषयलाई अलिकति अन्त्यपछि अलिक थोरै परिमार्जित गरेर अन्त्यपछि एउटा चाहिँ इच्छुक किसानहरू कति हुन्थ्यो यहाँ यो खेती किसान गर्न चाहने किसानहरू कति हुन्थ्यो भनेर विज्ञापनमा त्यसपछि त्यो चाहिँ सूचना निकालेर अनि त्यसपछि अहिले चाहिँ सूचीकृत भएका 98 जना होइन, 98 जना। अनि त्यसपछि यहाँ चाहिँ किसान चाहिँ अनि त्यसपछि यति मात्रै त होइन, अनि त्यसपछि अब चाहिँ यहाँ देखिएको 98 जना भयो। अब चाहिँ यो 98 जनाले अब चाहिँ एउटै विषयको एउटै ठाउँको एउटै उत्पादन हुने अनि त्यसपछि सबै उत्पादन हुने तिनी कुरा खोजेर अनि त्यसपछि सम्भव होला जस्तो मलाई चाहिँ लागेन। यो कलेक्सन सेन्टर पनि चल्ला जस्तो लागेन। जस्तो कागती गर्ने कति गर्ने कति उत्पादन अनि त्यसपछि यहाँ गरेर अनि त्यसपछि यसले थेग्न सक्छ होइन। यो 98 जनाको अनि त्यसपछि सबै ठाउँ अनि त्यसपछि एउटा चाहिँ अनि त्यसपछि टमाटर नहुने ठाउँ पनि होला, कोही आलु नहुने ठाउँ पनि होला। र यो चाहिँ अनि त्यसपछि हामी बसेर एउटा चाहिँ त्यो चाहिँ माटो परीक्षण समेत गरिदिएर अनि त्यसपछि यो ठाउँमा यो हुन्छ है, यो 18वटा अनि त्यसपछि हाम्रा चाहिँ अनि त्यसपछि थरीका वस्तुहरू हामीले चाहिँ अनि त्यसपछि एउटा चाहिँ अनुदानको रूपमा अनि त्यसपछि यो चाहिँ उत्पादनलाई अनि त्यसपछि आधारित मानेर दिने गरेका छौँ। हो, यसको चाहिँ अनि त्यसपछि यो 18 वस्तु चाहिँ एउटा चाहिँ कहाँ कहाँ हुन्छ अनि त्यसपछि त्यसको पहिचान गरौँ।